अलिकति विलम्ब भयो, क्षमा चाहन्छु, थोरै विलम्ब भयो। राधेश्याम राधेश्याम, थोरै विलम्ब भयो, पुनः फेरि दोहोऱ्याउँछु। ओम नमो भगवते वासुदेवाय श्री राधा कृष्णाभ्याम नमः। जय राधे जय राधे राधे, जय राधे जय श्री राधे, जय कृष्ण जय कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण। यो पुराणचूडामणि श्रीमद्भागवतको कथासारबाट पञ्चम स्कन्धको विषयवस्तु प्रस्तुत गरिँदैछ। पञ्चम स्कन्ध। ओम नमो भगवते वासुदेवाय श्री राधा कृष्णाभ्याम नमः। पञ्चम स्कन्धमा जम्मा 26 अध्याय रहेका छन्। यस स्कन्धमा प्रियव्रत, आग्नेध्र र नाभिको चरित्र, ऋषभदेवको राज्य शासन र पुत्रहरूलाई उपदेश, उनको अवधूत वृत्ति ग्रहण तथा देहत्याग, भरत चरित्र, मृगको मोहमा फँसेपछि उनको मृगयोनिमा जन्म, भरतको ब्राह्मण कुलमा जन्म, जड भरत र राजा रहुगणको भेट, रहुगणलाई भरतको उपदेश, रहुगणको प्रश्न र जड भरतद्वारा त्यसको समाधान, भवाटवीको वर्णन र स्पष्टीकरण, रहुगणको संशयनाश, भरतवंश वर्णन, भुवनकोश वर्णन, गङ्गाको विवरण र भगवान शङ्करद्वारा सङ्कर्षणको स्तुति, भिन्न भिन्न वर्षहरूको वर्णन, किमपुरुष र भारतवर्षको वर्णन, अन्य छ द्वीप र लोकालोक पर्वत, सूर्यको रथ र त्यसको गति, ग्रहको स्थिति र गति, शिशुमार चक्र, राहु आदिको स्थिति र अतलादि तल्लालोकको वर्णन, श्री सङ्कर्षण देवको विवरण र स्तुति तथा नरकका विभिन्न गतिको वर्णन रहेको छ। यो चाहिँ नि एब्स्ट्र्याक्ट पञ्चम स्कन्धको। सबै आदरणीय श्रोताहरूमा हार्दिक अभिवादन। यसका यो पुराण चूडामणिका प्रकाशक विद्वान हरिगौतमज्यू र मेरो आदरणीय गुरुआमा गायत्री राजभण्डारीज्यू, विश्वविद्यालय पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति हाम्रा परम मित्र डाक्टर प्रेमनारायण अर्यालज्यू, त्यसपछि किशोर श्रेष्ठज्यू र रामकुमार पाण्डे सर, सबैलाई मेरो सादर अभिवादन। विद्वान श्रोताहरूलाई अभिवादन स्वागत गर्दै म पञ्चम स्कन्धको श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको विषयवस्तुलाई पुराणचूडामणि अर्थात् श्रीमद्भागवतको कथासारबाट जस्ताको तस्तै गरी प्रस्तुत गर्दैछु। अध्याय 1, प्रियव्रतको चरित्र। प्रियव्रतो भागवत आत्मा रामः कथं मुने गृहे रमतयन्मूलः कर्मबन्धः पराभवः। हे मुनि, महाराज प्रियव्रत ठुला भगवत भक्त र आत्माराम थिए। उनको गृहस्थाश्रममा कसरी रुचि भयो? किनकि यसमा फँसेपछि मानिसलाई आफ्ना स्वरूपको विस्मृति हुन्छ र ऊ कर्मबन्धनमा बाँधिन्छ। यस्ता महापुरुषहरू गृहस्थाश्रममा बस्न उपयुक्त हुँदैन। तर जसको चित्त श्री हरिचरणमा लागेको छ त्यस्ता महापुरुषलाई कुटुम्बको झन्झटले केही गर्न सक्दैन। ती आसक्ति रहित हुन्छन्। हे ब्रह्मन, मलाई सन्देह छ कि महाराज प्रियव्रतले पत्नी, घर र पुत्रमा आसक्त रहेर पनि कसरी सिद्धि प्राप्त गर्नुभयो र उहाँको श्रीकृष्णमा कसरी अविचल भक्ति रह्यो? अब यस्तो प्रश्न सुनेपछि शुकदेवले भन्नुहुन्छ, हे राजन, तपाईँको भनाइ ठिक हो, तर जसको चित्त पवित्र श्री हरिचरण कमलमा लागेको हुन्छ त्यस्ता व्यक्तिलाई अन्य कुनै कुराले विघ्न बाधा पार्दैन। यति भन्दै उहाँले कथालाई अघि बढाउन थाल्नुभयो। प्रियव्रतले विवाह गरेर तिनकी रानी बर्हिष्मतीमा 10 छोरा जन्मे। तीमध्ये 9 योगी भई वनमा गए। अर्की रानीमा उत्तम रैवत आदि छोरा भए। ती राजाले धेरै समयसम्म राज्य गरे। प्रियव्रतकी एउटी छोरी ऊर्जस्वती शुक्राचार्यलाई दिए। तिनमा सद्गुणा देवयानी जन्मिन्। प्रभुपदको सेवाद्वारा षट्गुण जितेर विषय वासनाप्रति वैराग्य उत्पन्न भई छोराहरूलाई राजकाज जिम्मा लगाई नारदको उपदेश अनुसार हरिको स्मरण गर्दै प्रियव्रत वनतर्फ लागे। अध्याय 2, आग्नेध्र चरित्र। शुकदेवले भन्नुभयो, हे राजन, प्रियव्रत राजाका आग्नेध्र र अन्य छोराहरू थिए। पिता प्रियव्रत तपस्यामा संलग्न भएपछि राजा आग्निध्रले पिताको आज्ञा पालन गर्दै जम्बुद्वीपमा राज्य गर्न थाले। आग्निध्रले पितृलोकको कामनाले गर्दा सत्पुत्र प्राप्तिका निमित्त पूजा सामग्री लिएर सुरसुन्दरीहरूको क्रीडास्थल मन्दराचलको एक उपत्यकामा गएर ब्रह्माको तपस्या गर्न थाले। ब्रह्मालाई सो कुरा ज्ञात भयो। उहाँले आफ्नो सभाकी गायिका पूर्वचित्ती नामकी अप्सरालाई त्यहाँ पठाइदिनुभयो। मनोहर ध्वनि सुनेर आग्निध्रले आँखा खोली हेर्दा अप्सरालाई देखे। कामदेव आग्निध्रको शरीरमा प्रवेश गरे। उनी मोहित भए। अप्सरा पनि आग्निध्रसँग मोहित भइन् र कैयौँ हजार वर्षसम्म उनले पृथ्वी र स्वर्गको भोग गर्दै रहिन्। आग्निध्रले उनको गर्भबाट नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरण्मय, कुरु, भद्राश्व र केतुमाल नामका 9 पुत्रहरू पैदा गरे। त्यसपछि राजभवन छोडेर उनी ब्रह्माको सेवामा लागे। जम्बुद्वीपलाई 9 भागमा विभाजन गरी प्रत्येक छोरालाई एक एक भाग दिए। पिता परलोक गएपछि उनका छोराहरूले मेरुदेवी, प्रतिरूपा, उग्रदंष्टी, लता, रम्पा, श्यामा, नारी, भद्रा र देववीती नामका 9 कन्यासँग विवाह गरे। अध्याय 3 राजा नाभिको चरित्र। श्री शुकदेवले भन्नुभयो, हे राजन, आग्निध्रका छोरा नाभि भए। पछि नाभिपुत्र अपुतो भएपछि उनले पुत्रेष्टि यज्ञ गरे। यज्ञमा हरि प्रकट हुनुभयो। यज्ञ गर्ने ब्राह्मणहरूले प्रभुको स्तुति गर्दै भने, हे भगवान, हजुरमा अवर्णनीय र अप्रमेय गुण छन्। हजुर थोरै आराधनाले पनि प्रसन्न हुनुहुन्छ। अनुराग बिना यज्ञ व्यर्थ छ। हे प्रभु, हजुरका नामहरू हाम्रा वाणीमा रहिरहन्। यी राजाले हजुर समानका पुत्रको इच्छा गर्दछन्। नबोलाएको भए पनि प्रभुको सवारी भयो। मुक्ति दिन आउनुभयो प्रभु। तुच्छ वर के मागौँ, हजुरको नाम सङ्कीर्तन गर्न सकौँ। नाभिले पुत्रको इच्छा राखी यज्ञ गरेको हुँदा हजुर जस्तै पुत्र दिनुहोस्। भगवानले भन्नुभयो, म जस्तो संसारमा अन्य कुनै नभएकाले म नै छोरो बनेर आउला भनी वरदान दिनुभयो। पछि नाभिका घरमा नाभिकी पत्नी मेरुदेवीकाबाट ऋषभदेवका रूपमा भगवानले जन्म लिनुभयो। यस अवतारको लक्ष्य पनि धर्म र योगको प्रचार गर्नु थियो। अध्याय 4 ऋषभदेवको राज्य शासन। केही समयपछि नाभिका घरमा ऋषभदेवका रूपमा भगवानले जन्म लिनुभयो। छोरालाई राज्य दिई नाभि तपस्या गर्न गए। ऋषभदेवका 100 छोराहरू भए। तीमध्ये भरत जेठा थिए। 9 छोरा ऋषि बने, 81 छोरा ब्राह्मण बने र 9 छोरा 9 वर्षका अधिपति भए। भरतकै नामबाट भारतवर्षको नाम रह्यो। भरत जेठा र अधिक गुणवान थिए। पछि ऋषभदेव छोराहरूलाई राज्य दिएर ब्रह्मावर्तमा पुग्नुभयो। त्यहाँ पुगेर प्रजाकै सामने पुत्रहरूलाई उपदेश दिन थाल्नुभयो। ऋषभदेव भन्नुहुन्छ, हे पुत्र हो, यो मानव शरीर दुःखमय विषय भोग गर्नका निमित्त मात्र मर्त्यलोकमा आएको होइन, परन्तु दिव्य तपद्वारा अन्तःकरण शुद्ध गरी ब्रह्मानन्द प्राप्त गर्नु जीवनको लक्ष्य हुनुपर्छ। तसर्थ सारा लोभ मोह छाडी सज्जनको सङ्गत गर्नुपर्दछ। यही नै मुक्तिको द्वार हो। प्रभुमा प्रीति लगाई तिमीहरू कीर्तन गर, अर्थात् मेरै कीर्तन गर। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरं तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। एकादश स्कन्धमा यो पनि भनेको छ। मनुष्य शरीर दुर्लभ छ, फेरि यो नाशवान छ, क्षणिक छ। त्यसैले अझ भगवानका भक्तहरूको दर्शन पाउनु, भगवानको दर्शन पाउनु झन् दुर्लभ छ। त्यसैले हे मनुष्य हो, यो दुर्लभ जीवन जुन प्राप्त भएको छ त्यसलाई, त्यो समयलाई सदुपयोग गर। अध्याय 5 ऋषभदेवद्वारा पुत्रहरूलाई उपदेश र अवधूत वृत्ति ग्रहण। छोराहरूलाई उपदेश गरी ऋषभदेव मृग काग जस्तै जडान्ध र मूक भई घुम्न थाल्नुभयो। सोही अवसरमा अष्टसिद्धिहरू त्यहाँ आए, तर तिनलाई उहाँले स्वीकार गर्नु भएन। पुत्रहरूलाई उपदेश दिने क्रममा ऋषभदेवले भन्नुभयो, हे पुत्र हो, यो देह तपस्या गर्नका निमित्त प्राप्त भएको हो, भोग गर्नका निमित्त होइन। महात्माको सङ्गत मोक्षका निमित्त हुन्छ। विषयहरूको आसक्ति संसारका निमित्त हुन्छ। भगवान वासुदेवको भक्तिले नै प्राणीहरूलाई संसारबाट मुक्ति दिलाउँछ। परमात्मामा भक्ति, तपस्या तथा काम्यकर्मको त्याग गरेर भगवानका गुणहरूको आसक्तिले प्राण, इन्द्रिय र मनको विजयद्वारा अहंकारको नाश भएपछि सिद्धि प्राप्त हुन्छ। महात्माहरूले भक्ति मार्गको उपदेशद्वारा संसारबाट मुक्ति दिलाउँछन्। हे पुत्र हो, तिमीहरूले जेठा दाजु भरतलाई सम्मान गर, वेदका रक्षक ब्राह्मणहरूको आदर गर। यस्तो उपदेश दिएपछि जेठा छोरा भरतलाई राज्याभिषेक गरी आफू परमहंस मार्गद्वारा उन्मत्त भएर ब्रह्मावर्तबाट सन्यास धर्म लिई ममता रहित हुनुभयो। पृथ्वीमा भ्रमण गर्दै ऋषभदेव गाई, मृग र काग जस्तै गरी हिँड्न थाल्नुभयो। अवधूतको जस्तो व्यवहार गर्दै ऋषभ भगवानले परमहंस मार्गको प्रचार गर्नुभयो। अध्याय 6, ऋषभदेवको देहत्याग। राजा परीक्षितले भने, हे गुरुदेव, यो मन अति नै चञ्चल छ, यसको विश्वास गर्न हुँदैन। अवसर प्राप्त गर्यो भने यसले काम, क्रोध, लोभ, मोह यी वासनाहरूलाई जगाएर योगाभ्यासद्वारा कर्मबीजलाई नाश गरेका योगीलाई समेत बाधा पुर्याउँछ। विषयहरूमा ममता रहित भएर ऋषभ भगवानले अनिच्छाले नाङ्गै पागल जस्तो भई घुम्दै कुनै वनको अग्निमा प्रवेश गरी देहत्याग गर्नुभयो र परमधाम प्राप्त गर्नुभयो। बीचमा अष्टसिद्धिहरू आए, तर प्रभुले तिनको पनि वास्ता गर्नु भएन र डढेलोमा आफ्नो शरीर भस्म गराई धाममा जानुभयो। ऋषभदेवको पावन चरित्रलाई सबैले गाउँदछन्। यस्तो मार्ग कुनै योगीले पनि प्राप्त गर्न सक्दैन। यस चरित्रको श्रवण गर्नाले भगवत भक्ति प्राप्त हुन्छ। यस अवतारका गुणको वर्णन गर्दै मानिसहरू यस्तो चर्चा गर्दछन्। अहो भुवः सप्त समुद्रवत्या द्वीपेषु वर्षे स्वधि पुण्यमेतत् गायन्ति यत्र त्यजना मुरारेः कर्माणि भद्राण्यवतारवन्ति। अहो नुवंशो यशसा वदातः प्रियव्रतो यत्र पुमान् पुराणः कृतावतारः पुरुषः साध्य चचार धर्मं यद कर्म हेतुं चचार धर्मं यद कर्म हेतुं को न्वस्य काष्ठामपर अनुगच्छेन् मनोरथेनाप्य भवस्य योगी यो योगमाया स्पृहयत्युदस्ता ह्यसत्तया येन कृतप्रयत्नः। अहो, पृथ्वीका सम्पूर्ण द्वीपमध्ये भारतवर्ष ठूलो पुण्यभूमिका रूपमा रहेको छ, किनकि यहाँका व्यक्तिहरू श्री हरि मङ्गलमय अवतारको चरित्र गाउँछन्। महाराज प्रियव्रतको वंश पनि उज्जवल र सुयशपूर्ण रहेको छ, जहाँ पुराण पुरुष भगवानले ऋषभदेवका रूपमा अवतार लिनुभयो। ऋषभदेवले अनुसरण गरेको मार्गमा अन्य कुन योगी लाग्न सक्लान्? योगीहरू योग सिद्धिका निमित्त लालायित हुन्छन्, तर ऋषभदेवले आएका सिद्धिहरूलाई पनि परित्याग गर्नुभयो। भगवान श्रीकृष्ण पाण्डव र यदुवंशीका रक्षक हुनुहुन्थ्यो। प्रभु, गुरु, इष्टदेव, मित्र र कुलपति समेत हुनुहुन्थ्यो। कहिलेकाहीँ सेवक पनि बन्नुहुन्थ्यो। यसरी नै भगवानले अन्य भक्तका पनि धेरै कार्य गरिदिनुहुन्छ, उनीहरूलाई मुक्ति दिनुहुन्छ। तर मुक्तिभन्दा पनि ठुलो भक्तियोग भने त्यति सजिलो गरी दिनुहुन्न। निरन्तर आफ्ना प्रियजनहरूलाई निर्भय आत्मलोकको उपदेश दिएर जाने ऋषभदेव भगवानलाई नमस्कार छ। बोलिए श्री ऋषभदेव भगवान की जय, विद्वान श्रोताहरू की जय। अध्याय 7, भरत चरित्र। श्री शुकदेवले भन्नुभयो, ऋषभदेवले पृथ्वी पालनका निमित्त नियुक्त गरिएका भरतले विश्वरूपकी पुत्री पञ्चजनीलाई विवाह गरेर सुमति आदि 5 छोराहरू उत्पन्न गरे। त्यसपछि आफ्ना पिताले जस्तै प्रजाहरूको पालन गरे। निष्काम यज्ञद्वारा भगवानको पूजा गर्दै उनले धेरै समयसम्म राज्य गरे। यिनै भरतको नामबाट अजना वर्षलाई भारतवर्ष भन्न थालियो। भरतले अन्तिम अवस्थामा आफ्ना छोराहरूलाई धन सम्पत्ति र राज्य बाँडिदिएर घरबाट सन्यास लिई निस्के। शालग्राम शिलाले पूर्ण श्रीकृष्ण गण्डकीको तटमा अवस्थित पुलहाश्रममा गएर तिनै कालमा नदीमा स्नान गरी मृगचर्म धारण गरेर सन्ध्या पूजापाठ गर्दै भरतले भक्तिपूर्वक शालग्राम स्वरूप भगवानको सेवा गरे। ऋषभपुत्र भरतले करोडौँ वर्षसम्म भारतवर्षमा शासन गरे। यिनका 5 पुत्र जन्मे। सबै प्रजालाई खुसी पारे। अनेकौँ यज्ञ पनि उनले गरे। जे जति काम गर्थे ती सबै हरिमा अर्पण गर्दथे। महाराज भरत धेरै ज्ञानी थिए। आफ्ना प्रजालाई पिता मह र पिताले जस्तै गरी वात्सल्य भावले पालन गरे। उनले यज्ञ पनि धेरै गरे। कर्मको शुद्धिले भरतको अन्तःकरण शुद्ध भयो। हृदयमा वासुदेव भगवानको उत्कृष्ट भक्ति प्राप्त भयो। अध्याय 8, मृगको मोहमा फँसेपछि भरतको मृगयोनिमा जन्म। भरत गङ्गाको तटमा ध्यानमग्न भई बस्दथे। त्यति बेला एउटी मृगिनी प्यासले व्याकुल भएर पानी पिउन नदी किनारमा आई। सोही अवसरमा बाघको शब्दले डराएर मृगिनी नदी तर्न लाग्दा शिशु जन्म्यो र नदीकै धारमा बग्न थाल्यो। मृगिनी कुनै गुफामा गएर मरी। भरतले त्यस शिशुलाई ल्याएर कुटीमा प्रेमपूर्वक पालन पोषण गरे। उनी मृगकै शिशुमा तन्मय भए। केही दिनमा उनका नित्य कर्म सबै छुटे। उनले शरणागतको रक्षा गर्नु आफ्नो कर्तव्य सम्झे। त्यही घटनाकै चिन्तन गर्दै उनको केही समय बित्यो। त्यसकै मोहमा परी सेवा शुश्रूषा गर्दा भरतको जप ध्यान घट्दै गयो र सबै बिर्सियो। त्यसपछि भरतको निधन भयो। अर्को योनिमा उनी मृग नै भएर जन्मे, तर प्रभुको कीर्तन र भक्तिले गर्दा स्मरण शक्ति उस्तै रह्यो। पछि पुलहाश्रममा गएर उनले प्राण त्याग गरे। उनी पश्चातापमा परे। उनले सोच्न थाले, मैले सर्वभूतात्मा श्री वासुदेवमा चित्त लगाएर प्रभुकै गुणहरूको श्रवण, मनन र कीर्तन गर्नुपर्ने थियो, तर एक मृगको शिशुमा म तन्मय भएर समय बिताएँ, आफ्नो कर्तव्यबाट च्युत भएँ। यसरी मृगको योनिमा जन्मेका राजर्षि भरतका हृदयमा वैराग्य भावना जागृत भयो। उनी आफ्नी आमा मृगिनीलाई छोडेर शालिग्राम तीर्थमा पुलह ऋषिका आश्रममा पुगे। त्यहाँ पुगेर समयको प्रतीक्षा गर्न थाले। एक्लै बसेर सुकेका पात, घाँस र झार खाएर निर्वाह गर्दै मृगयोनिमा प्राप्त गराएको प्रारब्ध सम्झे। अन्तमा शरीरको आधा भाग गण्डकी नदीको जलमा डुबाएर प्राण त्याग गरे। अध्याय 9। भरतको ब्राह्मण कुलमा जन्म। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, आङ्गिरस गोत्रमा शम, दम, तप, स्वाध्याय, वेदाध्यायन, त्याग, सन्तोष, विद्या, आत्मज्ञान आदिले सम्पन्न एक कर्तव्यनिष्ठ ब्राह्मण थिए। उनकी जेठी पत्नीबाट गुणवान 9 छोरा जन्मे। कान्छी पत्नीबाट एक छोरा र एक छोरी जन्मे। यी दुई मध्ये एक भरत थिए। भरत पुनः ब्राह्मण भई जन्मे। भरतमा पूर्वजन्मको सबै कुराको स्मृति रहेकै थियो। यस जन्ममा भरत अत्यन्त मोटा, पागल र जड जस्तै भए। प्रभुमा मग्न हुनुबाहेक अन्य कुनै कुरामा उनको सोचाइ थिएन। पढाइमा पनि कति ध्यान दिन सकेनन्। नित्य लाटो जस्तै भई हरिभजनमा मग्न रहन्थे। पछि दाजुहरूले व्रतबन्ध पनि गरिदिए। उपयुक्त कुनै काम नभएकाले भरतलाई खेतमा बाली कुर्न र पानी लगाउन खटाइयो। सामान्य व्यक्तिले उनलाई पागल, मूर्ख, बहिरो आदि भनेर बोलाए पनि सोही अनुरूप अभिव्यक्ति दिन्थे। कसैले केही काम गराउन खोजेमा इच्छानुसार गरिदिन्थे। जे पाइन्छ सो खान्थे। मैलो कपडा लाउँथे, नुहाउँदैनथे। अरूले उनलाई कुनै अधम ब्राह्मणको रूपमा हेर्थे। लट्ठी लिई खेतमा कुर्न बसेकै बेला एक म्लेच्छ राजाले पुत्र प्राप्तिका निमित्त भद्रकालीलाई नरबलि दिन उनलाई समातेर लगे। हातमा मिठाई दिई पूजा गरी बलि दिन तयार भएको समयमा भद्रकाली उत्पन्न भई खड्गले बलि दिने व्यक्तिलाई काटी ब्राह्मणको रक्षा गर्नुभयो। भरत पनि यो सबै प्रभुको लीला हो भनी फर्के। भरतले भगवानका चरणकमललाई हृदयमा धारण गरे। उनलाई पिताले शिक्षा दिन खोजे, तर उनले केही सिक्ने चेष्टा गरेनन्। उनकी आमा पनि सती भएर गइन्। भरतका भाइहरूले कर्मकाण्डलाई सर्वश्रेष्ठ मान्दथे। भरतलाई भने मान अपमानको वास्ता थिएन। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित, महापुरुषमाथि गरिएको अत्याचारको परिणाम यस्तै निस्कन्छ। जुन व्यक्तिमा देहाभिमान छैन र जो सम्पूर्ण प्राणीहरूको सुहृद वा आत्माका रूपमा रहेको हुन्छ, त्यसलाई साक्षात् भगवानले भद्रकाली र यस्तै अन्य रूप लिएर रक्षा गर्नुहुन्छ। त्यसैले भरत जस्ता भगवत भक्त र परमहंसका निमित्त शिर काटिने स्थिति आउँदा पनि डर र त्रास हुँदैन। अध्याय 10। जड भरत र राजा रहुगणको भेट। श्री शुकदेव भन्नुहुन्छ, केही समयपछि सिन्धु सौवीर देशका राजा रहुगणको पालकी बोक्ने काममा भरतलाई खटाइयो। हृष्टपुष्ट मोटो भएकाले यस कार्यका निमित्त उनलाई उपयुक्त मानियो। पालकी बोकी हिँड्दा बाटामा किरा फट्याङ्ग्रा मर्ने डरले खुट्टा उचालेर हिँडेको कारण बोकाइमा सन्तुलन बिग्रन गयो। अन्य कहारको भन्दा उनको स्थिति भिन्न स्थिति भयो। राजा रिसाएर भने, अरे यो के हो? के त जिउँदै मरिस्? तैँले मेरो अनादर गरिस्, त घमण्डी रहेछस्। यति मोटो र बलियो भएर पनि राम्ररी नबोक्ने, यसलाई दण्ड दिनु पर्यो भने। भरतले भन्न थाले, आज्ञा पालनको नियम स्वामी सेवक भाव स्थिर भएको अवस्थामा मात्र हुन्छ। तपाईँ राजा, म प्रजा। परमार्थ दृष्टिबाट हेर्ने हो भने कसलाई स्वामी र कसलाई सेवक भन्ने? भार बोक्नेहरूका निमित्त हुन्छ र बाटो हिँड्नेहरूका लागि। दुब्लो मोटो, रोग, क्रोध, भय आदि सबै देहका निमित्त हुन्छन्। मलाई किन थकाइ लाग्ने? मलाई दण्ड दिएर के हुन्छ? पिठोलाई पिनेर के हुन्छ? मूर्ख राजाको बुद्धि देखेर ती ब्राह्मण देवताले मुसुमुसु हाँसी बिना अभिमान राजालाई भने, यदि स्वामित्वकै अभिमान छ भने भन्नुहोस्, मैले के गर्नु पर्यो? श्री शुकदेव भन्नुहुन्छ, परीक्षित जडभरत यस्तो यथार्थ तत्त्वको उपदेश गरेर मौन रहे। यस्ता ज्ञानका कुरा सुनेपछि राजा रहुगण आश्चर्यमा परे। पाल्कीबाट तल झरी थरथर काँप्दै उनी अगाडि गएर जडभरतका पाउमा परे। उनले भने, तपाईँ को हुनुहुन्छ भन्नुहोस्? तपाईँ योगी हुनुहुन्छ वा अन्य कोही? म इन्द्रको वज्र, शिवको त्रिशूल, यमराजको दण्ड, अग्नि, सूर्य, चक्र, वायु र कुबेरको अस्त्रबाट पनि त्यति डराउँदिन जति ब्राह्मणको अपमानबाट डराउँछु। म कपिल देवको दर्शनका निमित्त जाँदै थिएँ, मबाट गल्ती भयो, क्षमा गर्नुहोस् भनी राजा शरणमा परे। अध्याय 11। रहुगणलाई भरतको उपदेश। जड भरतले भन्दछन्, हे राजन, तिम्रो कर्म मूर्खको जस्तो भए पनि कुरा चाहिँ विद्वानको जस्तो छ। जसले स्वर्गादि सुखलाई तुच्छ ठान्दैन त्यस्ता व्यक्तिलाई शुभज्ञान दिन श्रुति वाक्य पनि सक्दैनन्। जन्म मरण दुःख र सुखको कारण मात्र, जन्म मरण सुख र दुःखको कारण मन मात्र हो। मनलाई वशमा राख्न नसकेसम्म मनुष्यलाई संसाररूपी चक्रमा घुमिरहनु पर्दछ। पुराण पुरुष भगवान क्षेत्रज्ञ आत्मा र साक्षात ज्योति स्वरूप हुनुहुन्छ। वासुदेव पनि उनै परब्रह्म परमात्मा हुनुहुन्छ। तसर्थ प्रभुको सेवा गरी ध्यान योग आदिद्वारा तिमीले मनलाई वशमा राख। मनले हामीलाई बन्धनमा पार्दछ, त्यसकारण चञ्चल मनलाई वशमा राखी वासुदेवका चरणकमलको उपासनाद्वारा यसलाई विषय वासनाबाट हटाऊ र निरन्तर नारायणको भजन कीर्तन गरेर समय बिताऊ। गन्ध, रूप, स्पर्श, रस र शब्द यी पाँच ज्ञानेन्द्रियका विषय हुन्। त्यस्तै मलत्याग, सम्भोग, गमन, भाषण र लेनदेनका आदि कार्य कर्मेन्द्रियका विषयहरू हुन्। शरीरलाई यो मेरो हो भनेर स्वीकार्नु अहङ्कार हो। केही व्यक्तिले अहङ्कारलाई मनको बाह्रौँ वृत्ति मान्दछन्। अहङ्कारको आश्रय शरीर हो, यसलाई बाह्रौँ विषय मानिन्छ। जाग्रत तथा सुसुप्ति दुवै अवस्थामा क्षेत्रज्ञ ईश्वरले मनका यी वृत्तिहरूलाई साक्षी रूपले हेरिरहेको हुन्छ। क्षेत्रज्ञ परमात्मा सर्वव्यापक छ। त्यो नै जगतको आदि कारण, परिपूर्ण, अपरोक्ष, स्वयं प्रकाश, अजन्मा, ब्रह्माको पनि नियन्ता र आफ्नो अधीनमा रहने मायाद्वारा सबै जीवको अन्तःकरणमा रहेर जीवहरूलाई प्रेरित गरिरहन्छ। ऊ सबै प्राणीहरूको आश्रय हो र त्यही नै परब्रह्म भगवान वासुदेव हो। हे राजन, मनुष्यले ज्ञानद्वारा मायालाई तिरस्कार गरी सबै आसक्तिलाई छोडेर तथा काम क्रोधादि छ शत्रुलाई वशमा राख्नुपर्दछ। यति गरेमा आत्मतत्त्वलाई जान्न सकिन्छ। ज्वरोले ग्रस्त रोगीका लागि औषधि र घामले तप्त भएको व्यक्तिलाई शीतल जल अमृततुल्य हुन्छन्। त्यसरी नै मेरा निमित्त हजुरको वचन अमृतमय छ। अध्यात्म योगलाई सजिलो पारी सम्झाउनुहोस्। मैले सबै कुरा राम्ररी बुझ्न सकेको छैन। यस्तो कुरा गरे राजा रहुगणको यस्तो कुरा सुनेपछि जडभरतले भने, हे राजन, यो शरीर पृथ्वीको विकार हो। यस अर्थमा पाषाणसँग यसको के भिन्नता छ र भगवान श्रीकृष्णको भक्तिभावको प्रभावले गर्दा मृगयोनिमा पनि मेरो स्मरण शक्ति रह्यो। अहिले पनि म जनसम्पर्कबाट डराएर गुप्त रूपले विचरण गर्दछु। मेरो भनाइको तात्पर्य यो हो कि विरक्त महापुरुषहरूसँगको सङ्गतबाट ज्ञान प्राप्त हुन्छ। त्यस ज्ञानरूपी खड्गले यस संसारमा रहेको मोहरूपी बन्धनलाई काट्नुपर्दछ। भगवान श्रीहरिका लीलाहरूको गुणगान र श्रवणले भगवत स्मृति बनिरहन्छ। अन्तमा संसाररूपी समुद्रबाट पार भई भगवानलाई प्राप्त गर्न सकिन्छ। अध्याय 12। रहुगणको प्रश्न र भरतद्वारा समाधान। राजा रहुगणले विनम्रता साथ भने, नमो नमः कारण विग्रहाय स्वरूप तुच्छीकृत विग्रहाय नमो वधूत द्विजबन्धुलिङ्ग निगूढ नित्यानुभवाय तुभ्यम। हे भगवान, म हजुरलाई प्रणाम गर्दछु। हजुरले जगतको उद्धार गर्नका निमित्त नै यो शरीर धारण गर्नुभएको रहेछ। हे योगेश्वर, हजुरले आफ्नो परमानन्दमय स्वरूपको अनुभव गरेर यो स्थूल शरीरप्रति उदासीन बन्नुभएको छ। एउटा जड ब्राह्मणको रूप लिएर आफ्नो वास्तविक रूपलाई लुकाउनु भएको छ। म हजुरलाई बारम्बार प्रणाम गर्दछु। श्री शुकदेव भन्नुहुन्छ, राजालाई दोष दिँदै भरतले सम्झाउन थाले, तिमीमा म राजा हुँ, म शासक हुँ भन्ने ठुलो अहङ्कार छ। यसकारण तिमीले अरूलाई पाल्की बोकाएर मोज गरी हिँड्छौ। धर्मको सट्टा पाप सञ्चित भए तिमी घोर नरकमा पर्नेछौ। तसर्थ हरिमा चित्त लगाई प्रभुकै चिन्तन र श्रवण कीर्तन गर। यति सुझाव दिएर भरतले आफ्ना पूर्वजन्मको कथा रहुगणलाई सुनाउन थाले।
हेर, म पनि कुनै जन्ममा राजा थिएँ, पछि कुनै सङ्गतको दोषले मृग भएर जन्मे, त्यसपछि म ब्राह्मण भएँ। पूर्व स्मृति मलाई याद छ। मैले सबै राग द्वेष त्याग गरी भगवान श्रीकृष्णमा नै चित्त लगाएको छु। मनुष्यले सज्जनको सङ्गत गरी हरिकै लीला स्मरण गरेमा उसले निश्चय नै परमगति प्राप्त गर्दछ। अध्याय 13। भवाटवीको वर्णन र रहुगणको संशय नाश। जडभरतले भने, दुरत्यये ध्वन्य जया निवेशितो रजस्तमः सत्व विभक्त कर्म दृग स एष सार्थोर्थ परः परिभ्रमं भवाटवीं याति न शर्म विन्दति। यस्यामिमे षण्नरदेव दस्यवः सार्धं विलुम्पन्ति कुनायकं बलात् गोमायवो यत्र हरन्ति सार्थिकं प्रमत्तमाविश्य यथोरणं मृगाः। यो जीव समूह सुखरूपी धनमा आसक्त रही देश देशान्तरमा घुमी घुमी व्यापार गर्ने व्यापारी जस्तै छ। यसलाई मायाले दुस्तर प्रवृत्ति मार्गमा लगाइदिएको छ। तसर्थ यसको सृष्टि पनि सात्विकी, राजसी र तामसीका भेदले नाना प्रकारका कर्ममा लाग्दछ। तसर्थ यसको दृष्टि पनि सात्विकी, राजसी र तामसका भेदले नाना प्रकारका कर्ममा जान्छ। भेडालाई ब्वाँसाले हरण गरे जस्तै छ शत्रुरूपी डाकाले जीवलाई हरण गर्दछन्। यस जीवात्माले दिशाहरूलाई जान्न सक्दैन। डाँस, लामखुट्टे आदिले यसलाई पीडा दिन्छन्। मृगतृष्णाले यस जीवलाई बाधा गर्दछ। काँडाले शरीरमा भएको, अजिङ्गरले निलिएको, सर्पहरूले टोकिएको, चिसो बतास र घामले पीडित भएको यस जीवले यताउता घुम्दै अनेक दुःखहरूको अनुभव गर्दछ। हे राजन, तिखो ज्ञानरूपी खड्गले संसाररूपी जङ्गललाई काटेर संसारदेखि पार हुने प्रयत्न गर। यस्तो उपदेश प्राप्त भएपछि रहुगणले जडभरतलाई प्रणाम र स्तुति गरी देहात्म बुद्धिलाई त्याग गरे। जडभरतको उपदेश सुनेपछि राजा रहुगणले भने, अहो, सम्पूर्ण योनिहरूमा मनुष्य जन्म नै श्रेष्ठ रहेछ। अन्य लोकहरूमा देवताको उत्कृष्ट जन्म लिएर पनि कुनै फाइदा हुँदैन, किनकि त्यहाँ हजुर जस्ता महात्माको सङ्गत पाउन सकिँदैन, जसको उपदेशले भगवान ऋषिकेशको पवित्र यशद्वारा आफ्नो अन्तस्करणलाई शुद्ध पार्न सकियोस्। हजुरको सङ्गत पाएर मेरो सम्पूर्ण अज्ञान नष्ट भयो। ब्रह्मज्ञानी मध्ये वयोवृद्ध, शिशु, युवक एवं क्रीडारत बालक सबैलाई नमस्कार छ। जो ब्रह्मज्ञानी अवधूत वेश लिएर पृथ्वीतलमा विचरण गर्दछन्, उनको उपदेशद्वारा म जस्ता ऐश्वर्यले उन्मत्त राजाहरूको कल्याण होस्। श्री शुकदेव भन्नुहुन्छ, हे उत्तरानन्दन परीक्षित, परम प्रभावशाली ब्रह्मर्षि पुत्रले आफूलाई अपमान गर्ने सिन्धु नरेश रहुगणलाई आत्मतत्त्वको उपदेश गर्नुभयो। राजाले पनि दीन भावले जडभरतका चरणकमलको वन्दना गरे। यस्तो परमतत्त्वको उपदेश प्राप्त गरेपछि रहुगणले चित्त शान्त पारी देहात्म बुद्धिलाई त्याग गरे। परीक्षितले जिज्ञासा राखे, हे मुनिश्रेष्ठ, भरतले उपदेश गरेको आत्मतत्त्वलाई सरल शब्दद्वारा सम्झाउनुहोस्। अब 13 अध्यायसम्म को प्रसङ्ग यहाँ सकियो। अध्याय 14 भवाटवीको स्पष्टीकरण। जडभरत भन्नुहुन्छ, यिनै कर्ममा घुम्दा घुम्दै जीव यो संसाररूपी जङ्गलमा पुग्दछ। हे महाराज, त्यस जङ्गलमा 6वटा डाँकाहरू छन्। यस्तो व्यापारी समाजको नायक अत्यन्त दुष्ट छ। यो जीव जब त्यसको नेतृत्वमा पुग्छ तब ती डाँकाले बलपूर्वक उसका माल सामान लुट्दछन्। जसरी ब्वाँसाले भेडाका बथानमा पसेर उनीहरूलाई तान्दछ, त्यसरी नै व्यापारीले पनि जीवको धनलाई लुट्न थाल्दछ। अर्थात् ज्ञानेन्द्रियहरूले पनि पुरुषको बुद्धि नाश गरिदिन्छन्। तृष्णा, चोर आदिले सर्वस्व नाश गरेर आत्माको धनलाई ब्वाँसाले जस्तै गरी हर्दछन्। पत्नीले र पुत्र आदिले मलाई पाल्नेछन्, सुख दिनेछन् भनिन्छ, तर त्यो हुँदैन। उनीहरूबाट धन लिने काम मात्र हुन्छ। संसारमा यस्तै अनेकौं दुःखहरू छन्।
त्यसैले श्रीकृष्ण रूपी शस्त्र लिई सारा लोभ मोह त्यागी बस्नुपर्दछ। यस्तो कुरा सुनेपछि रहुगण पनि अत्यन्त खुसी भए र गहभरि आँसु निकाली भरतसँग माफी माग्दछन् र नम्रतापूर्वक उनलाई विदा गर्दछन्। उता शुकदेवले परीक्षितलाई सम्झाउन थाल्नुभयो कि संसार मायारूपी जाल हो। कर्पूरको बट्टा रित्तो भए पनि त्यसको बासना आइरहन्छ। माया तृष्णा पनि त्यस्तै हुन्। जन्म मृत्यु रूपी दहमा घुम्दा वासना कहिल्यै हराउँदैन। जसमा कुनै चिजको आसक्ति रहन्छ ती फेरि संसारमा जन्मिरहन्छन्। राजर्षि भरत निवृत्ति मार्गी महात्मा थिए। त्यसै कारण उनले युवावस्थामा नै स्त्री, पुत्र, मित्र र राज्यादि सबैलाई निष्ठा विष्ठा सरह त्याग गरे। उनको चरित्र कल्याणकारी, ज्ञानवर्धक, सुयस फैलाउने र अन्त्यमा मोक्ष दिलाउने किसिमको छ। भरतको चरित्र सुन्ने वा सुनाउने व्यक्तिका सम्पूर्ण कामनाहरू पुरा हुन्छन्। यज्ञाय धर्मपतये विधिनैपुणाय योगाय सांख्य शिरसे प्रकृतिश्वराय नारायणाय हरये नम इत्युदारं मत्स्यन मृगत्वमपि यः समुदायजहार। भरतले मृग शरीर छोड्ने बेलामा उच्च स्वरले उक्त शब्द उच्चारण गरेका थिए। उनमा स्मृति हटेको थिएन। मृगको शरीर भए पनि त्यो पहिलो पूर्वजन्मको तपस्याले गर्दा, भगवानको कृपाले गर्दा। जय जय श्री राधे श्याम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। य प्राकृतिर्ज्ञानपथैर्जनानां यथा स्वयं देहगतो विभाति, यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतां मनोरथम्। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। जय जय श्री राधे श्याम। हर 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 महादेव। विद्वान श्रोताहरूमा सादर अभिवादन। आजलाई यहीँ विश्राम गर्दछु। अर्को विश्राममा अर्को पल्ट म 15औं अध्यायदेखि अगाडिको विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। जय जय श्री राधे श्याम। भागवत भगवानको जय, विद्वान श्रोताहरूको जय, वृन्दावन बिहारी लालको जय, आजको आनन्दको जय। हरिशरणं